दर्शकवृन्द नमस्कार। नेकपा एमाले कास्कीले आज पोखरामा मोटरसाइकल र्याली आयोजना गरेको छ। जेनजी आन्दोलन पश्चात नेकपा एमालेका विभिन्न खालका गतिविधिहरू भइरहेका छन्, त्यसलाई आम मानिसहरूले आफ्ना ढङ्गबाट व्याख्या विश्लेषण गर्दै आइरहेका छन्। एमाले कास्कीले आयोजना गरेको यो मोटरसाइकल र्यालीको आवश्यकता र औचित्यको बारेमा आज हामी नेकपा एमाले कास्कीका सचिवालय सदस्य झपट राणाभाटसँग संवाद गर्दैछौँ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार। हजुरलाई धेरै धेरै धन्यवाद।
मैलाई हेरेर कुरा गर्नुभयो हुन्छ, आँखा जुदाउने प्रयास गर्नुहोस् न।
हजुर हजुर, यो टेलिभिजन हेर्नुभएका सबै समादरणीय दर्शकज्यूहरूमा म हार्दिक अभिवादन र आज तुलसीको विवाह एकादशी, ठुलो एकादशी, फुलतार्ने एकादशी, त्यसको पनि सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
तपाईँले एकादशीको कुरा उठाइहाल्नुभयो।
हजुर,
यो एकादशी जस्तो पवित्र दिनमा मानिसहरू धेरै व्रत बस्छन्, व्रतालुहरू धार्मिक एक खालको मानसिकतामा हुन्छन्, होइन? आज तुलसीको विवाहको दिन पनि हो, होइन? फुल तार्ने दिन पनि हो। यस्तो दिनमा तपाईँहरूले सडकभरि मोटरसाइकल कुदाएर ट्राफिक प्रेसर क्रिएट गर्ने एउटा काम गर्दै हुनुहुन्छ। आज झट्टै हेर्दा त्यति धेरै अनुशासित देखिँदैनन् यस्ता र्यालीहरू। तपाईँहरूले आयोजना गर्नुभएको आजको र्यालीले के सन्देश दिन्छ पोखरालाई?
सबैभन्दा माथि देश, त्यसपछि जनता, राजनीतिक दल हो। यसकारण देश सबैभन्दा माथि भएको कुरा राजनीति को परिभाषाभित्र पर्दछ र हामीले त्यो आज यस्तो व्यस्तताको दिन पनि सडक जाम गर्ने हाम्रो उद्देश्य होइन। हामीले यस कारणले त्यो 2 बजे हामीले त्यो फुल तार्ने काम, धार्मिक विधिहरू, प्रक्रियाहरू, नदीमा नुहाउने कुराहरू पुरा भइसकेपछि मात्रै हामीले त्यो कार्यक्रम आयोजना गरेका छौँ।
सबैभन्दा माथि देश हो भने तपाईँहरूका हरेक गतिविधिहरू देशको हितका निम्ति हुन्छन्,
हो, कुनै सङ्कोच छैन यसमा।
हो? ठिक छ, कुनै सङ्कोच छैन। विदेशबाट किनेर ल्याएको मोटरसाइकलमा विदेशबाट किनेर ल्याएको तेल जुन नन रिन्युएबल रिसोर्स हो त्यो प्रयोग गरेर ध्वनि प्रदूषण गरेर देशका निम्ति के भयो? तपाईँहरूले गर्नुभएको यो कदमले देशलाई कहाँनिर फाइदा गर्यो? तपाईँहरूको आन्दोलनलाई मैले प्रश्न गरेको होइन, आन्दोलनको अर्को कुनै वैकल्पिक अथवा अर्को कुनै खालको रचनात्मक कार्यक्रम हुन सक्थ्यो। आयातित मोटरसाइकल भुरभुर पारेर ध्वनि प्रदूषण गरेर त्यहाँबाट निस्केको धुवाले वायु प्रदूषण गराएर युवाहरू आफ्ना आफ्ना काममा थिए, डिस्टर्ब गरेर सडकमा बोलाएर सडक जाम गराएर एकछिन कोलाहल वातावरण सिर्जना गराएर यसबाट ठ्याक्कै टाढा भाषण नगर्नुहोस् है, ठ्याक्कै देशलाई के फाइदा हुन्छ झपट सर?
होइन, म यहाँलाई भन्न चाहन्छु, म एउटा विज्ञान र प्रविधिको पनि विद्यार्थी भएको हुनाले आजको हाम्रो मोटरसाइकल र्यालीमा यो सचेतनाको लागि हो। अहिले लामो त्याग र समर्पणले एक युगमा एकपटक आउने संविधान कोमामा छ, हामीले यसलाई राइट ट्र्याकिङ होस् भन्ने चाहन्छौँ। र यहाँले अघि नै रिन्युएबल इनर्जी सोर्सेसको बारेमा कुरा, नन रिन्युएबल इनर्जी सोर्सेसको बारेमा कुरा गर्नुभएको छ। हामीले सिमल्टेनियसली अहिले रिन्युएबल इनर्जी सोर्सेसबाट चल्ने भेकल्सहरू पनि आज हाम्रो मोटरसाइकल र्यालीमा चल्छन्, जस्तै स्कुटरहरू छन् त्यस्तो। अब तपाईँको अरू यातायातका तपाईँको चार पाङ्ग्रे साधनहरू पनि हाम्रो उसमा छन्, के अरे हाम्रो एउटा योजनाभित्र छन्। हामी त्यसलाई अनुशासित ढङ्गले, योजनाबद्ध ढङ्गले उहाँहरूलाई हामीले काउन्सिलिङ गरेर, एउटा राजनीतिक हिसाबले कोच गरेर हामीले त्यसको पूर्ण नियन्त्रणमा हामीले एउटा केन्द्रीयता सहितको एउटा त्यहाँ एउटा तपाईँको अनुशासनको एउटा सर्कमफरेन्सभित्र हामीले हजुर हजुर
खुकुलो धोती अहिले नबान्नुहोस्, एकछिनमा पोखिन्छ। खुकुलो धोती अहिले नबान्नुहोस्, एकछिनमा फुत्किन्छ।
हजुर
तपाईँहरूका र्यालीमा कस्ता मोटरसाइकल आउँछन्, कतिको अनुशासित हुन्छ भन्ने चिज त्यो र्यालीमा देखिहालिन्छ, होइन? एकछिनमा फुत्किने धोती अहिले खुकुलो गरी नबाँधौँ सर।
हजुर,
तपाईँहरूले आयातित मोटरसाइकलमा आयातित पेट्रोल हालेर भुरभुर पारेर धुवाँ निकालेर पोखरालाई एकछिन कोलाहल वातावरणमा लैजाँदै हुनुहुन्छ, त्यसले देशलाई के फाइदा हुन्छ सर?
होइन, मैले
संविधान कोमामा छ भन्ने अधिकार तपाईँहरूलाई छ, त्यसका निम्ति जनचेतनामूलक अन्य कार्यक्रमहरू गर्न सकिन्छ, प्ले कार्डहरू बोक्न सकिन्छ, तपाईँहरूका रचनात्मक खालका केही समाधानका उपायहरू सरकारको कानसम्म पुग्ने गरी भन्नुहुन्छ भने भन्नुहोस्, हामी छौँ।
त्यो बाइक भुर्र पारेर साइलेन्सरबाट भुर्र धुवाँ उडाएर पोखरा प्रदूषित बनाएर पोखरा ध्वनि प्रदूषणमा पोखरालाई लगेर सरले अहिले भन्नुभएको सबैभन्दा माथि देशलाई के फाइदा हुन्छ त नि?
होइन, मैले भनिसकेँ तपाईँको होइन होइन, देशै रहेन भने, नेपालै रहेन भने
भन्नुभएको छैन। देशलाई के फाइदा हुन्छ सर? अहिले त छ नि नेपाल, अहिले त नेपालमै बसेर संवाद गरेको छौँ नि तपाईँ र म।
होइन होइन होइन, म होइन, हजुर नेपालमै छ हो।
सर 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 होइन, तपाईँ आउट अफ ट्र्याक जानुभयो। अहिले त हामी नेपालमै बसेर संवाद गरेको छौँ नि, अहिले त देश छ नि। हो, यो देशलाई के फाइदा हुन्छ तपाईँको मोटरसाइकल र्यालीले?
होइन, यसले राजनीतिक सचेतनाको एउटा अभिवृद्धि हुन्छ।
मोटरसाइकल र्यालीमा जति मानिसहरू उपस्थित हुन्छन् होइन, नेपालमा पोखरामा आयोजना गरेर लाग्नुभएको पोखराकै कुरा गरौँ, पोखरामा धेरै सरकारी सम्पत्तिहरू चाहिँ आगजनी भए होइन, तोडफोड भए होइन, त्यसलाई सरसफाइ गर्नुपर्ने छ, त्यसलाई पुनर्निर्माण गर्नुपर्ने छ, त्यसको लागि अब खरानीबाट उठाउनु पर्ने छ, कतै टेको लगाउनु पर्ने होला, कतै इट्टा जोड्नु पर्ने होला, के होला।
हो, भएको छ, हो हो छ,
तपाईँहरूले चाहिँ आज सहभागी हुने मोटरसाइकल र्यालीमा सहभागी हुने जति सङ्ख्याका मान्छे छन्, तपाईँहरूको मोटरसाइकल घरमै राख्नुहोस् र आउनुहोस्।
हजुर हजुर,
आज प्रदेश सभाको त्यो भवन चाहिँ हामी जति सकिन्छ त्यति बनाऊ, एमाले बनाऊ भने हुन्छ होला होइन। त्यसो गर्नुभयो भने त त्यो त यति स्वागत योग्य तपाईँहरूको काम हुन्छ, त्यसको सन्देश यति धेरै हुन्छ कि हामी पनि समाचार त्यसबाट प्राप्त हुने समाचार बनाउनका लागि, निर्माणका लागि हामी जान्छौँ। तर तपाईँहरूले मोटरसाइकल र्याली गरेर त सर देशलाई त केही पनि फाइदा भएन कि sir. I'm sorry to say, आन्दोलनलाई तपाईँहरूले गर्ने आन्दोलन राजनीतिक दलले गर्ने आन्दोलनप्रति सम्मान छ।
होइन रौ सर, यस्तो हामी नेकपा एमाले लगायतका अघि मैले भनेको पृष्ठभूमि बोकेका दलहरूका नेता कार्यकर्ताहरू विद्रोहका बन्दुक मात्रै होइन, हामी सिर्जनाका सम्भाग पनि हौँ। हामी ध्वंसलाई इच्छा गर्दैनौँ, हामी निर्माणलाई इच्छा गर्दछौँ र तपाईँले भनेका कुराहरूमा हाम्रो एकबद्धता छ।
मैले भनेकै
मात्र यो आन्दोलनको एउटा रूप हो।
त्यसो हो भने एकैबद्धता छ भने झपट राणाबाट केही समय एमालेमा पनि विद्रोह गरेको मान्छे हो, केही समय नेकपा एकीकृत समाजवादीतिर पनि गएको मान्छे हो, अवसर पाइन्छ कि भनेर फर्केर एमालेमा आएको मान्छे हो।
हजुर,
यसले वातावरणलाई राम्रो गर्दैन, यसले देशलाई राम्रो गर्दैन भन्ने कुराको स्वीकारोक्ति तपाईँको मनमा अहिले भर्खर आइसक्यो। म जान्न भन्नुहोस् न त,
म नेकपा एमालेको एउटा सतीसाल जस्तै नेत्रलाल अभागीको कविता सतीसाल मात्रै पहाडमा ठिङ्ग उभिन सक्छ भन्ने कार्यकर्ता हो। नेकपा एमालेको इतिहासमा मैले करिब 40 वर्ष सामाजिक पार्टी र सामाजिक रूपान्तरणमा मैले आफूलाई व्यतीत गरेको छु। यो पार्टीलाई जतिसुकै महाविपत्तिहरू आउँदा, जतिसुकै अप्ठ्यारो प्रतिकूल अवस्था पर्दाखेरि विभाजनमा मैले भाग लिएको छैन।
यो मोटरसाइकल र्यालीले देशलाई राम्रो गर्दैन, समाजलाई राम्रो गर्दैन, वातावरणलाई राम्रो गर्दैन।
होइन,
तपाईँ मसँग सहमत हुनुहुन्छ?
यो कुरामा म सहमत छु। तर यसले सामाजिक सचेतनाको आन्दोलन, अहिले भनेको स्वास्थ्यसँग सम्बन्धित कुराहरूको पूर्णतया नियन्त्रण गर्ने कोसिस गर्दै हामीले 2200 मोटरसाइकलमा हामीले करिब करिब 5000 जना जनसमुदायको सहभागिताको यो प्रदर्शन।
अब हेर्नुहोस् है, 2200 मोटरसाइकल है।
हजुर,
अब सुन्नुहोस् है, तपाईँहरूले 1 घन्टा मोटरसाइकल र्याली गर्दै हुनुहुन्छ, ओके, धेरैमा 1 घन्टा मोटरसाइकल र्याली हुन्छ।
धेरैमा 1 घन्टा
2500मा तपाईँहरूले कम्तीमा पनि 2-2 लिटर मोटरसाइकलमा तेल हाल्नुहुन्छ हो नि?
हो
एउटा मोटरसाइकलमा लगभग 2 लिटरको तेल तपाईँहरू हाल्नुहुन्छ हो।
हो हो
अहिले 1 लिटरको कति छ मूल्य सर? म यहाँ क्यालकुलेटर हानिरहेको छु।
हजुर,
1 लिटरको मूल्य कति छ पेट्रोलको अहिले?
164, त्यो अप एन्ड डाउन हुन्छ, 1-2 रुपियाँ।
ल 160को दरले हिसाब गरिदिउँ।
हजुर, हो, हजुर हजुर
ल कहिलेकाहीँ घटे त, ल 160, 160 इन्टु कति मोटरसाइकल भन्नुभयो?
हजुर हजुर, हाम्रो करिब करिब 2200-2300, अब लेस देन 2500 भनौँ न।
ल ओके 2200 हो, 2200 हानौँ, 2200 हेर्नुहोस् त, 2200 इन्टु 160 हानेको छु।
हजुर, हो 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 हो,
पेट्रोलको न्यूनतम मूल्य भनेको यो है। यति गर्दा 1 10 100 1000 10,000 लाख, 3,52,000 चाहिँ तपाईँहरूले 1 घन्टामा स्वाहा पार्दै हुनुहुन्छ हो।
हजुर हजुर
त्यसले मोटरसाइकलका इन्जिनमा कस्तो असर पार्छ होला त्यो त्यसको भ्यालुएसन एकछिन नगरौँ हो। त्यसले वातावरणमा कस्तो असर पार्छ त्यसको धुवाले भन्ने कुराको एकछिन छोडौँ होइन। त्यसले तपाईँको ध्वनि प्रदूषणको के होला भन्ने कुरा पनि एकछिन छोडौँ। ठ्याक्कै फिगरमा कुरा गर्दा तपाईँको 3,52,000 रुपैयाँ चाहिँ खर्च हुँदो रहेछ।
3,52,000 रुपियाँ खर्च गरेर पोखरा आसपासका मानिसहरू जो अहिले एकछिनपछि बिहानको खाना के खाने होला भन्नेहरू छन् अथवा ती मान्छे कहाँ छन् भन्ने कुराको तपाईँहरूलाई लेखाजोखा छैन, भेट हुँदैनन् भने मानव सेवा आश्रम जाऊँ, त्यहाँ कस्ता मान्छेहरूलाई मानव सेवा आश्रमले आश्रय दिइरहेको छ त्यो हामीले हेर्न सकिन्छ होला। त्यो नेकपा एमाले जिल्ला कमिटीले चाहिँ मोटरसाइकल र्यालीमा सहभागी हुने प्रिय 2200 मोटरसाइकल धनीहरू, तपाईँहरूले मोटरसाइकलमा तेल नहाल्नुहोस्, मोटरसाइकलमा तेल हाल्नेहरूले चाहिँ जिल्ला सचिवालयमा ल्याएर पैसा बुझाइदिनुहोस्। त्यो पैसाले हामीले खान नपाएका नेपाली दाजुभाइ दिदीबहिनीहरू जो जो हुनुहुन्छ उहाँहरूलाई कमसेकम एक हप्ता खानाको व्यवस्था गर्छौँ भन्ने सूचना जारी गर्नुहोस् त सर।
होइन रघुजी यस्तो छ, हजुर
एक नम्बरमा सुन्नुहोस् है, तपाईँहरूले आह्वान गर्नुभएको मोटरसाइकल र्यालीमा म जान्न, समाचारै सङ्कलन गर्न पनि जान्न। तपाईँहरूको त्यस्तो मोटरसाइकल र्यालीको म समाचार पनि लेख्दिनँ। मैले मेरो व्यक्तिगत कुरा गरेको छु है, टेलिभिजनको कुरा गरेको होइन। म समाचार लेख्दिनँ, तर तपाईँहरूले मोटरसाइकलको एक घन्टा मोटरसाइकल चल्ने बराबरको पेट्रोलको रकम जिल्ला पार्टी कार्यालयमा अथवा सचिवालयमा ल्याएर बुझाइदिनुहोस्। हामी खाना नपाएकाहरूलाई चाहिँ खाना खुवाउँछौँ कम्तीमा एक हप्ता भन्नुहोस्। सबैभन्दा पहिला एक नम्बरमा म ल्याएर पैसा बुझाउँछु, समाचार पनि लेख्छु।
होइन होइन रघुजी यस्तो छ, हामीले देशलाई तपाईँको काँधमा र जनसमुदायलाई मस्तिष्कमा अथवा 62-63 सालको शक्तिशाली जनआन्दोलन र सशस्त्र विद्रोहबाट जुन एउटा नेपालमा प्रणालीमा परिवर्तन भएको छ त्यो वर्गविहीन समाज निर्माणकै निमित्त भएको हो। त्यो होइन, त्यो त हुने क्रममा केही नै नभएको हो त।
अनि भयो त, गर्नुभयो त। केपी ओलीको लाइफ र तपाईँ जनताको लाइफ बिचमा फरक हेर्नुहोस् त।
होइन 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 केही नै नभएको भन्ने होइन नि। नयाँ बन्ने बेलामा पुरानो पुरानो कुराको अवशेषहरू त बाँकी रहन्छ। एकैचोटि छुमन्तरकी बाचा भनेर उलट पुलट त हुँदैन। यो त ग्रेजुअल्ली हुने हो। धेरै चेन्ज भएको छ, डिभास्टिक चेन्ज भएको छ प्रत्येक क्षेत्रमा। तर अघि तपाईँले भन्नुभएको आधारभूत तहको तहसम्म, आधारभूत तहको वर्गसम्म, आधारभूत तहसम्मको जसको हातमुख जोड्ने समस्या छ, चुलोमा आगो बलेको छैन, त्यही वर्गको त्यही समुदायको उन्नयनको निमित्त बचाउनको निमित्त चाहिँ दलहरू हुने हो।
ए
यो मोटरसाइकल र्यालीले सचेतनाको अभिवृद्धि गर्छ।
एक घन्टा मोटरसाइकल चलाउनुहुन्छ, एउटा मोटरसाइकलमा 2 लिटर तेल हाल्नुहुन्छ, 2500 मोटरसाइकल भन्नुभएको छ, 5000 लिटर तेल एक घन्टामा तपाईँहरूले जलाएर सक्नुहुन्छ कि सर? आन्दोलनप्रति सम्मान छ, आन्दोलन अलिकति क्रिएटिभ बनाउनुहोस् न सर, अलिकति सृजनशील बनाउनुहोस् न सर। जसले तपाईँको एमालेका कार्यकर्ता सबै मिलेर चाहिँ एउटा फाँटमा गएर चाहिँ आज खेती लगाइदिनुहोस् त, आलु लगाइदिनुहोस् त त्यहाँका जनताको। एमालेका कार्यकर्ताले आज आलु लगाइदिए।
होइन रघुजी यस्तो छ, हामीले चाहे त्यो 2072 सालको भूकम्प किन नहोस्, नेकपा एमालेकै कार्यकर्ताले पुनर्स्थापनाका लागि सबैभन्दा धेरै घर बनाएका छन्।
तपाईँ जन्मनु भएको क्रिस्तीको डाँडामा जानुहोस् त, आज बाँझा बारीहरू कति छन्, बाँझा खेतहरू कति छन्, ती 2500 मोटरसाइकल चलाउने तपाईँले 5000 जना मान्छे भन्नुभएको छ, 5000लाई क्रिस्तीको डाँडामा भएका चाहिँ ती बाँझा बारीहरू आज खनौँ, एक एकवटा कोदाली लिएर आउनुहोस् भन्नुहोस् त सर।
र हजुर होइन हजुर हजुरले भनेको कुरामा चाहिँ तर्क छ, म यसको लागि सम्मान गर्दछु।
म समाचार लेख्न जान्छु अनि एउटा कोदाली म पनि लिएर जान्छु। तपाईँहरूले आज आन्दोलन सुन्नु सुन्नु, तर तपाईँहरूले आज आयोजना गर्नुभएको मोटरसाइकल र्यालीको सर तर्कै छैन सर.
यसले एकैछिन एकैछिन असहमति हुन सक्छ रघुजीको अथवा अरू साथीभाइको हुन सक्दछ, तर त्योभन्दा ठुलो कुरा पोलिटिकल अवेरनेसको कुरा हो, एउटा सुरक्षाको कुरा हो, एउटा देश माटो भूगोल एउटा राज्यको कुरा हो, जनसमुदायको कुरा हो।
Okay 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 सर कस्तो हुन्छ सर, पोखरा महानगरपालिकाको कार्यालय जल्याएको छ क्या, त्यो 5000 जनालाई जम्मा गरेर त्यहाँबाट रङ किनेर ल्याएर पोखरा महानगरपालिकामा लगाइदिनुहोस् त एमाले। सर मैले तपाईँलाई कतिवटा आइडिया दिएछु आन्दोलन गर्ने भन्नुहोस् त।
होइन नि, होइन त्यो होइन होइन होइन, यस्तो छ, होइन यस्तो डिजास्टरहरू यो मेनमेड डिजास्टर हो अस्तिको भदौ 23 र 24 को।
हो ओके,
तर तपाईँको
भदौ 23 र 24 को नभन्नुहोस् है, भदौ 24 को,
भदौ 24 को ठिक छ, हजुरलाई कति दोष र गुणको जिम्मा लिन पर्ने हो नेकपा एमाले, हामी तयार छ, हामी आत्मआलोचना गर्न चाहन्छौँ।
23 को त एमाले जिम्मा लिनुपर्छ। एकैछिन त्यो झोला एक ठाउँ राखेर एकैछिन देशको झोला बोक्ने हो भने है, पर्खनुहोस् है, एकैछिन नेपाली मात्रै भन्नुहोस् क्या है, एमाले छोड्नु, नेपाली मात्रै भएर सोच्दाखेरि चाहिँ मोटरसाइकल र्यालीको सट्टा मैले त यो अन्तर्वार्ताभरि कहिल्यै पनि एमाले अथवा अरू कुनै पनि राजनीतिक दलले गर्ने आन्दोलनलाई केही भनेको छैन। आन्दोलनप्रति पूर्ण समर्थन छ है, आन्दोलन गर्नुपर्छ, लोकतन्त्रको ब्युटी नै आन्दोलन हो, विरोध प्रदर्शन हो, असहमति जनाउन पाउनुपर्छ। तर एकैछिन नेपाली मात्रै भएर सोच्दा यो मोटरसाइकल र्यालीको सट्टो यो अन्तर्वार्ताको क्रममा रघुजीले भनेका अरू थुप्रै केही उपायहरू गर्न पाएको भए अलि सकारात्मक सन्देश समाजमा पुर्याउन सकिन्थ्यो भन्ने अनुभूति एमाले झपट राणाबाटलाई होइन, नेपाली झपट राणाबाटलाई भयो कि भएन?
होइन, एकैछिन एकैछिन, सबैभन्दा पहिला नेपाल, हामी नेपाली, मैले आरम्भमै भनेको छु रघुजी, एकैछिन।
त्यही त, ओके, भयो कि भएन?
होइन, नेपाल शब्दको अर्थ के हो? होइन, नेको अलग्गै अर्थ छ, पाको अलग्गै अर्थ छ, लको अलग्गै अर्थ छ। हामी नेपाल भन्ने शब्दलाई चाहिँ हामी आत्मसात गर्छौँ, व्यवहारसँग जोड्न चाहन्छौँ।
मेरो प्रश्नको जवाफ दिनुहोस् न सर।
होइन, तपाईँको प्रश्नको म जवाफ दिँदैछु एकैछिन। तपाईँको देशमाथि हो भनेर त देशलाई राइट ट्र्याकिङ गर्नु पर्यो। देशको आत्मगत र वस्तुगत परिस्थितिलाई ख्याल गरेर एउटा राष्ट्रिय स्वाभिमानको, राष्ट्रिय अखण्डताको, हाम्रो देशको हिफाजतको कुरालाई चाहिँ हामी करेक्सन पनि हुन पर्यो र हामीले नेतृत्व पनि गर्नु।
सर, विदेशबाट किनेर ल्याएको मोटरसाइकलमा विदेशबाट किनेर ल्याएको तेल हालेर यहाँ ध्वनि र वायु प्रदूषण गरेर कसरी तपाईँहरू चाहिँ सकारात्मक सन्देश दिँदै हुनुहुन्छ समाजमा?
होइन, यस्तो छ तपाईँको यो के हुन्छ भन्दाखेरि, नाइ एकैछिन पढ्नु, वस्तु प्रधान कि चेतना प्रधान भन्दा वस्तु प्रधान, एकैछिन पढ्नुहोस्।
अझ तपाईँहरूले यो
वस्तुको आधारमा चेतनाको निर्माण हुने हो। अहिलेको वस्तुगत अवस्था के हो? डिस्ट्रक्सन हो। यो डिस्ट्रक्सन गलत भयो।
ओके,
यो डिस्ट्रक्सन एउटा इनोसेन्ट एउटा जेनजेड समूहका एउटा प्रचुर राष्ट्रप्रेमले, राष्ट्रभक्तिको भावनाले ओतप्रोत युवा भाइ बहिनीहरूको एउटा इनोसेन्ट मागहरूप्रति कत्ल्याम हुने गरेर नेपालको डिस्ट्रक्सन भयो, त्यो गलत थियो भन्ने कुरा चाहिँ यो स्थापित होइन।
हस्, यो मोटरसाइकल र्यालीले स्थापित गर्छ।
यो मोटरसाइकल र्यालीले त्यसको ट्रान्समिट गर्छ, प्रसारण गर्छ, यो स्थापित गर्छ भन्ने कुरा त
हस् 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 हस्, अब म यो अन्तर्वार्ताको बिट मार्छु, यो चेतनाका साथ बिट मार्छु कि तपाईँले मेरो प्रश्नको जवाफ दिनुहुन्न।
हजुर होइन, म जवाफ दिन्छु नि,
मेरो प्रश्नको जवाफ एउटा पनि दिनु भएन क्या सर, एउटा पनि दिनु भएन क्या मेरो प्रश्नको जवाफ।
ल प्लिज।
सर एकदमै छोटोमा जाउँ है त सर, मैले बारम्बार सोधिरहेको प्रश्न, यो मोटरसाइकल र्याली गरेर समाजमा के सकारात्मक परिवर्तन हुन्छ त सर?
हजुर हस्,
हामीले आयातित मोटरसाइकलमा आयातित तेल हालेर हाम्रो पोखरालाई प्रदूषित बनाउँदैछौँ क्या सर, हो? अनि त्यसमा करिब 4 लाख बराबरको तेल एक घन्टाभित्रमा स्वाहा पार्दैछौँ सर, हो? यसले दिने सन्देश के हो त?
यो एउटा तपाईँको एउटा बिम्ब मात्रै हो क्या। हजुरले ठ्याक्क औषधि खुवाए जस्तो, टाउको दुखेको औषधि खुवाए जस्तो यो होइन।
ओके
यसले सामान्यतया चाहिँ अब होइन, एमाले चाहिँ अब महाधिवेशनको सङ्घारमा अहिलेको डिस्ट्रक्सनको उसमा आफ्नो पार्टीका कार्यकर्ताहरूलाई अवेर गर्यो, समाजलाई एउटा अवेर गर्यो, हामी डिस्ट्रक्सनमा जान हुन्न है भन्ने कुरालाई गर्यो भन्ने हो नि त।
सर, त्यसो भने हस् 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 सर, त्यसो भने this is a power demonstration, एउटा शक्ति प्रदर्शन पनि हो, हामीसँग यति छन् भनेर।
अनि यहाँ त सिओ नि बनेको छैन नि श्रीमान, होइन। अब एमाले त दक्षिण एसियाको एउटा खालको सङ्गठित शक्ति भएको, धेरै सदस्य भएको एउटा यो मास बेस क्याडर पार्टी, यो त स्वाभाविकै छ नि।
ओके, ठिक छ ठिक छ, शक्ति प्रदर्शन हो।
अब शक्ति प्रदर्शन भन्दा पनि हामीले देशलाई एउटा तपाईँको काँधमा बोकेर, जनसमुदायलाई मस्तिष्कमा र आँखामा बोकेर अगाडि बढ्नको लागि हजुरले यसलाई जसरी लिनुहुन्छ त्यही हो।
Thank you so much.
हस् हस्, धेरै धेरै धन्यवाद।
हस् धन्यवाद, हस् धन्यवाद।